झडपपछि महासंघले भन्यो घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौ भन्दै महासंघको यस्तो घोषणा। दर्शकबिन शिक्षक र प्रहरीबीच दर्शकबिन चर्काचर्की हुँदा 15 जना घाइते भएका छन्। आफन्त बन्यो शिक्षक आन्दोलन। कक्षा कोठामा पठन पाठन छाडेर आन्दोलनमा उत्रिएका थिए सामुदायिक विद्यालयका शिक्षकहरू। शिक्षकको समस्या समाधानको सट्टा दबाउन दर्शकबिन खोज्नु निन्दनीय रहेको माओवादी शिक्षकको भनाई। संविधान संशोधनलाई गम्भीर रूपमा लिएन भने यो पेन्डोराज बक्स हुन सक्छ, प्रचण्डको यस्तो घोषणा। नारायण काजीको प्रश्न, शिक्षकलाई व्यङ्ग्य गर्ने प्रधानमन्त्रीको के तरिका हो भन्दै किन यस्तो गजिए त, यसमा सम्पूर्ण जानकारी। टिआरसीको नामोलीमा परेका व्यक्तिबारे प्रतिक्रिया दिन आह्वान। वर्षाको सम्भावना, मंगलबारसम्म भारी वर्षा हुने। दर्शकबिन कुन कुन प्रदेशमा वर्षाको सम्भावना रहेको छ त, यसमा सम्पूर्ण जानकारी। मध्य प्रदेशका 136 पालिकामा स्वास्थ्य सामग्री खरिद गर्न 52 करोड भ्रष्टाचार गरेको खुल्लासा। सर्वोच्चले दिएको समयसीमा घर्कियो, शिक्षक आन्दोलन चर्कियो। गोर्खाको पिपल बाटोमा कृषि सहकारीबाट 2 लाख बढी रकम चोरी। सरकारले दमनबाट नभई संवादबाट समाधान खोज्न काङ्ग्रेस महामन्त्री गगन थापाको भनाई। प्रधान न्यायाधीश राउत बेलायत प्रस्थान। स्थानीय तहमा आपतकालीन गोदाम घर बनाउन गृहमन्त्रीको यस्तो सुझाव। नेपाली महिला फुटबल टिमले थाइल्यान्डसँग मैत्रीपूर्ण खेल खेल्ने। गगन विरुद्ध अदालतको अवहेलनामा निवेदन दर्ता किन गर्यो त, यसमा सम्पूर्ण जानकारी। उडान प्राधिकरण टुङ्गाउने विधेयक दर्शकबिन फिर्ता माग्दै कर्मचारीले गरे तालाबन्दी। शिक्षकहरूलाई सुमनाको आग्रह, अब त पार्टी सदस्य त्याग्नुहोस्। पत्रकार कार्की दुवै आँखाको भित्री भागसम्म चोट रहेको दर्शकबिन खुल्लासा। संसदीय समितिमा पुग्यो कानुन व्यवसाय परिषद विधेयक। विद्युत प्राधिकरण भन्छन् लोड सेडिङ हुँदैन, सामाजिक सञ्जालको हल्लामा विश्वास नगर्नुहोस् भन्दै यस्तो घोषणा गरे। सुदूरपश्चिमको मानव विकास सूचाङ्क सुधार गर्न जरुरी रहेको परराष्ट्र मन्त्रीको भनाई। सप्तरीमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु, 24 बढी घाइते। सरकार नडलोस्, कतिसम्म गिर्दो रहेछ हामी हेर्न चाहन्छौँ, मनिष शाहको भनाई। माधव सापकोटाले कुलमानलाई सरकारले दुःख दिएको भन्दा पूर्णबहादुर तामाङले ठोके टेबुल। तीन कुने घटना मिर्च र पर्सै लगायतलाई म्याच थप गर्न अदालत लगिँदै। दर्शकबिन एकाएक रवि लामिछानेको फैसला के हुँदैछ दर्शक महानुभावहरू? यति बेला रवि लामिछाने कहाँ रहेका छन् दर्शक महानुभावहरू? दुर्गा पर्सैले के गरिरहेको छ प्रहरीले, यसमा सम्पूर्ण जानकारी। दर्शकबिन यी यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै दर्शकबिन लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन विद्यालय शिक्षा ऐनको माग गर्दै जारी शिक्षक आन्दोलन थप चर्किएको छ। चैत 20 गतेदेखि नेपाल शिक्षक महासंघको अगुवाईमा सुरु भएको आन्दोलन अझै रोकिएको छैन। आइतबारको प्रदर्शनमा सुरक्षाकर्मी र आन्दोलनबीच झडप भएको समेत थियो। दर्शकबिन महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले आन्दोलनको क्रममा भएको धरकपकड र हिंसात्मक घटनाको कडा भर्सना गर्दै घाइते शिक्षकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। साथै उनले सरकारसँग माग पूरा नभएसम्म आन्दोलनलाई अझै सशक्त ढङ्गले अगाडि बढाउने घोषणा गरेका छन्। महासंघले सोमबार बिहान 11 बजे सबै आन्दोलनकारीलाई माइतीघर मण्डलमा भेला हुन आह्वान गरेको छ। अझै काठमाडौँ नपुगेका शिक्षकहरूलाई लक्षित गर्दै महासंघले भावनात्मक प्रश्न समेत उठाएको छ। आन्दोलनको मोर्चामा तपाईँको साथीहरूको रगत बग्दा तपाईँहरू घरमै बस्न सक्नुहुन्छ, साथीहरूको पीडाले तपाईँलाई नछोएको हो भन्दै यस्तो घोषणा गर्दै आएका छन्। महासंघले सबै शिक्षकहरूलाई तत्काल काठमाडौँमा आई आन्दोलनमा सक्रियताको साथ सहभागी हुन आग्रह गर्दै आन्दोलनलाई थप सफल बनाउन आह्वान गरिरहेको छ। दर्शकबिन यसरी आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यता भने कक्षा कोठामा पढाउन छाडेर आन्दोलनमा उत्रिएका सामुदायिक विद्यालयका शिक्षकहरूले आइतबार निषेधित क्षेत्र तोड्ने प्रयास गरेपछि प्रहरीले बल प्रयोग गरेको छ। शिक्षकहरू आन्दोलनमा उत्रिएको आइतबार 26 दिन पुगेको छ। शिक्षक आन्दोलनका कारण नयाँ शैक्षिक सत्र सुरु भएको 2 साता बित्न लागेको छ। सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना लिएको छैन भने निजी विद्यालयमा पठन पाठन सुरु भइसकेको छ।
विद्यालय शिक्षा ऐनको माग गर्दै आन्दोलनमा उत्रिएका शिक्षकहरूको आन्दोलन यसअघिको दिनमा शान्तिपूर्ण रहे पनि आइतबार अशान्त बनेको हो। प्रहरीले बल प्रयोग गर्नुपर्ने अवस्था आएपछि पत्रकारसहित 27 शिक्षक घाइते भएका हुन्। नेपाल शिक्षक महासंघका प्रतिनिधि र शिक्षा मन्त्री रघुजी पन्तबीच शनिबार बिहान सैदापूर्ण रूपमा वार्ता भएको थियो। शिक्षा मन्त्री पन्तले मन्त्रालयले तत्काल पूरा गर्न सक्ने 7 बुँदे माग 2-3 दिनभित्र सम्बोधनको तयारीमा जुट्ने प्रतिबद्धता गर्दै आएका हुन्। तर आन्दोलनकारी शिक्षकले आगामी आर्थिक वर्षका लागि शिक्षा मन्त्रालयको बजेट सीमा सिलिङ 2 खर्ब 6 अर्ब रुपियाँ हाराहारीमा मात्र रहेको थाहा पाए, जुन चालु आवाको बजेटभन्दा करिब 3 अर्ब रुपियाँले मात्र बढी रहेको बताएका छन्। अर्थ मन्त्रालयले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई नियमित कार्यक्रमका लागि 2 खर्ब 6 अर्ब बजेटको सिलिङ तोकेको छ। चालु शिक्षा मन्त्रालयको बजेट 2 खर्ब 3 अर्ब रुपियाँ रहेको छ। शिक्षकले शिक्षा मन्त्रालयका लागि तोकिएको बजेट सिलिङले आफ्नो माग पूरा नहुने सङ्केत पाएका हुन्। शिक्षकको तत्काल सम्बोधन गर्न सकिने 7 बुँदे मागको लागि मात्र थप 8 अर्ब बजेट आवश्यक पर्छ। आगामी आवाका लागि शिक्षा मन्त्रालयलाई तोकिएको नियमित बजेट सिलिङले माग मात्र पूरा नहुने आन्दोलन एक शिक्षकले बताउँदै आएका छन्। 24 दिन सडक आन्दोलन गर्दा पनि शिक्षकको माग पूरा गर्न सरकारले चासो नदेखाएपछि शिक्षकहरूको धैर्यता टुटेको छ। ती शिक्षकले भने सरकारले बजेट मार्फत माग पूरा नगर्ने चाल पाएपछि आक्रोश बनेका शिक्षकले निषेधित क्षेत्रको घेरा तोड्न खोज्दा प्रहरीसँग झडप भएको थियो। दर्शक महानुभावहरू, शिक्षातर्फको नियमित बजेटमा 3 अर्ब रुपियाँ मात्र बढाएर कुनै पनि माग पूरा हुन्न। शिक्षा मन्त्रालयका सूचना अधिकारी एवं उपसचिव नीलकण्ठ ढकालका अनुसार चालु आर्थिक वर्षका लागि शिक्षा मन्त्रालयको बजेट 2 खर्ब 6 अर्ब 66 करोड रुपियाँ रहेको छ। शिक्षा विधेयक 2080 ले व्यवस्था गरेको सबै शिक्षा कार्यान्वयन गर्ने हो भने दर्शकबिन 57 अर्ब रुपियाँ थप बजेट आवश्यक पर्ने ढकालले जनाउँदै आएका छन्। अहिले शिक्षाको कुल बजेटको 70% स्थानीय तह, 2% प्रदेश सरकार र 28% सङ्घीय सरकारमा जान्छ। चालु आर्थिक वर्षमा शिक्षाको कुल बजेटको 1 खर्ब 44 अर्ब रुपियाँ स्थानीय तहमा गएको छ। त्यो सबै शिक्षक तथा कर्मचारीको तलब भत्तामै खर्च हुन्छ। ढकालले भने मन्त्रालयले शिक्षा विधेयकमा प्रस्तावित सबै व्यवस्था पारित भएर कार्यान्वयनमा जाँदा लाग्ने खर्चको खाका पनि तयार गरेको छ। त्यसो गर्दा शिक्षा क्षेत्रका लागि कुल बजेट 3 खर्ब 36 अर्ब रुपियाँ चाहिन्छ। दर्शक महानुभावहरू, जस अनुसार हालको बजेटमा 2 खर्ब 6 अर्ब 57 करोड रुपियाँ जति आइ अपुग हुन्छ। शिक्षाको दायित्वको लागि मात्र 34 अर्ब 46 करोड रुपियाँ थप चाहिन्छ भन्दै दर्शक महानुभावहरू यस्तो बताउँदै आइरहेका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रतिनिधि सभामा प्रमुख प्रतिपक्ष दलका नेता हुन्। सशस्त्र विद्रोह हुँदै शान्ति प्रक्रिया मार्फत हालको राजनीतिमा प्रवेश गरेका उनी वर्तमान राजनीतिक उपलब्धिलाई संविधानमा लिप गराउने मुख्य कर्ता हुन्। संविधान संशोधनको बहस चल्दै गर्दा माओवादी केन्द्रका मुख्य सरोकारको विषय र धारणा के हुन् र भन्ने बारे त आम चासो हुन स्वाभाविक रहेको छ। यही सन्दर्भमा दर्शकबिन संविधान संशोधन बहस श्रृङ्खलाको लागि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग नरेश ग्यालीले कुराकानी गरेका छन्। दर्शक महानुभावहरू, प्रस्तुत छ प्रचण्डसँग गरिएको कुराकानी। नयाँ सरकार गठनसँगै संविधान संशोधनको मुद्दा सतहमा देखा त पर्यो, तर राजनीतिक नेतृत्व बीचमा त्यतिमाथि कुनै गम्भीर छलफल भएन। यो मुद्दा उठाउनु पछाडिको खास उद्देश्य के थियो भन्दै यस्तो प्रश्न गरेका हुन्। संविधान संशोधन धेरै गम्भीर विषय हो। यो विषयलाई हल्का ढङ्गले लिने गल्ती कसैले पनि गर्नु हुँदैन। अहिलेको सत्ता गठबन्धन बन्दै गर्दा संविधान संशोधनको विषय जसरी अगाडि ल्याइयो त्यो बिल्कुल गलत ढङ्गले ल्याइयो भन्ने हाम्रो भनाइरहेको छ। किनभने संविधान संशोधन जस्तो गम्भीर विषयमा प्रमुख राजनीतिक दलहरूबीच सामान्य विमर्श समेत नगरी अझै आफ्नो समूहभित्र पनि चर्चा परिचर्चा नगरिकन एकाएक संविधान संशोधन भनेर जसरी ल्याइयो त्यो बहानाबाजी मात्रै रहेको बताएका छन्। खासमा सत्ताधारी गठबन्धन पार्टीका नेताहरूको उद्देश्य संविधान संशोधन थिएन, त्यसले बहाना बनाएर आफ्नो गठबन्धनको औचित्य सिद्ध गर्ने उद्देश्य थियो। त्यसकारण संविधान संशोधनको विषयमा गम्भीर बहस हुन सम्भव थिएन, किनकि उहाँहरूको उद्देश्य नै त्यो थिएन। तथापि उहाँहरूले संविधान संशोधन भनिदिएपछि चर्चा हुनु स्वाभाविक थियो र भयो पनि। तर सरकारको नेतृत्व गर्ने दल संविधान संशोधनप्रति गम्भीर छैन भन्ने कुरा प्रधानमन्त्री आफैले संविधान संशोधन हुँदैन भनेर बोले बापत पुष्टि भइसकेको छ।
मैले शान्ति सम्झौताको हस्ताक्षरकर्ता तथा संविधान निर्माणमा नेतृत्वदायी भूमिका खेल्ने मध्येको एक हुनुको नेताले पनि यो विषयलाई धेरै गम्भीर रूपले लिने गरेको छ। हाम्रो पार्टीले पनि यसलाई गम्भीरताका साथ लिएको छ। संविधान सभाबाट संविधान घोषणा गर्दै गर्दा 10 वर्षपछि यसको समीक्षा गर्ने र 10 वर्ष यसलाई कार्यान्वयनमा लैजाने भन्ने राजनीतिक समझदारी थियो। अब 10 वर्ष पुरा हुँदैछ, त्यसकारण संविधानको गम्भीर समीक्षा गर्ने समय आयो भन्दै यस्तो बताएका छन्। के कमजोरी रह्यो, जनताले अपेक्षा गरे अनुसार स्थिरता र समृद्धका लागि संविधान बाधक बने वा बनेन, कार्यान्वयनमा कहाँ त्रुटि भए भन्ने जस्ता विषयमा पहिला गम्भीर समीक्षा गर्न जरुरी रहेको भन्ने लाग्छ भन्दै यस्तो बताएका छन्। अनि मात्रै त्यसको आधारमा सम्बोधनमा जान सकिन्छ। त्यसकारण संविधान सम्बोधनको कुरा गर्दा पहिले संविधानको समग्र समीक्षालाई प्राथमिकतामा राख्नुपर्छ भन्ने हामीलाई लाग्छ भन्दै यस्तो जानकारी दिँदै आएका छन्। दर्शक महानुभावहरू, प्रचण्डले यस्तो घोषणा गर्दै आइरहेका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जल तथा मौसम विज्ञान विभागले हल्कादेखि मध्यम वर्षाको सम्भावना आगामी मङ्गलबारसम्म रहेको जनाएका छन्। आइतबारदेखि देशव्यापी रूपमा बदलीसहित सुरु भएको हल्का वर्षा सोमबार र मङ्गलबारसम्म जारी रहने भएको छ। मौसमविद गोविन्द झाका अनुसार आइतबारदेखि नेपालमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव बढेको छ। साथै बङ्गालको दर्शकबिन खाडीबाट भित्रिएको जलवायु हावाको पनि प्रभाव रहेको छ। यी सबैको संयुक्त प्रभावले वर्षा गराएको हो। बागमती प्रदेशका चितवन, काठमाडौँ, ललितपुर लगायतका केही जिल्लाहरूमा असिना समेत परेको छ। सोमबार र मङ्गलबार पनि कोशी, मधेस र बागमती प्रदेशमा हल्का वर्षा हुने सम्भावना रहेको मौसमविद झाले जानकारी दिँदै आएका छन्। मङ्गलबार लुम्बिनी प्रदेशमा पनि हल्का वर्षा हुने रहेको छ। हिमाली भेगमा भने हल्का हिमपातको सम्भावना रहेको बताएका छन्। अत्याधिक गर्मी बढेका बेला आइतबारदेखि सुरु भएको बदली र वर्षाले गर्मीबाट केही राहत पुगेको छ। वर्षा भएका ठाउँमा स्थानमा माटोको चिसियन हल्का बढेकाले किसानहरूलाई राहत मिलेको बताएका छन्। तर मेघगर्जन र चट्याङ पर्ने सम्भावना भएकाले सावधानी अपनाउन मौसमविदले सुझाव दिँदै आइरहेका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यता भने मध्य प्रदेशका 8 जिल्लाका 136 पालिकामा मध्य प्रदेश सरकारले स्वास्थ्य रुपियाँ भ्रष्टाचार दर्शकबिन स्वास्थ्य सामग्री खरिद गर्दा 52 करोड रुपियाँ भ्रष्टाचार गरेको खुलेको छ। मध्य प्रदेश सरकार अन्तर्गतको सामाजिक विकास मन्त्रालयले 136 पालिकामा जनस्वास्थ्य प्रयोगशाला निन्दना केन्द्र स्थापनाको लागि स्वास्थ्य उपकरण खरिद गर्दा 52 करोड 9 लाख 87,460 रुपियाँ भ्रष्टाचार गरेको निष्कर्षसहित आइतबार विशेष अदालतमा 4वटा मुद्दा दायर भएको छ। जनस्वास्थ्य प्रयोगशालाको स्वास्थ्य उपकरण खरिद गर्दा भ्रष्टाचार भएको 52 करोड 9 लाख 87,460 रुपियाँ अनियमितता भएको निष्कर्षसहित अख्तियारले त्यही नै रकम बिगो माग दावी गर्दै 4वटा मुद्दा दायर गरेको छ। मुद्दामा प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयका तत्कालीन सचिव इम नारायण श्रेष्ठ, जनस्वास्थ्य प्रयोगशालाका निर्देशक सरवर कुमार मिर्चासहित 14 जनालाई प्रतिवादी बनाएको छ। 21 करोड 89 लाख दर्शक बिन 39,760 बिगो दावी कायम गरिएको मुद्दामा मन्त्रालयका तत्कालीन सचिव श्रेष्ठ, निर्देशक मिर्चासहित 15 जनालाई प्रतिवादी जनाएको छ। दर्शक महानुभावहरू, मन्त्रालयका तत्कालीन लेखा अधिकृत नवीन दास र तत्कालीन वरिष्ठ स्वास्थ्य प्रशासक मुक्तिनारायण शाह, जनस्वास्थ्य प्रयोगशालाका वरिष्ठ दर्शकबिन ल्याब टेक्नोलोजी शाह मिर्च र ल्याब टेक्नोलोजी लगायत रहेको बताएका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले शिक्षक आन्दोलनको समाधान दमनबाट नभई संवादबाट खोज्न सरकारलाई आग्रह गर्दै आइरहेको छ। शिक्षकहरूको आन्दोलनमा 26औं दिन सरकारबाट बल प्रयोग भएपछि सरकारको आलोचना भइरहेको छ। यसै क्रममा काङ्ग्रेस महामन्त्री थापाले संवादमा जोड दिन सरकारलाई आग्रह समेत गर्दै आइरहेका छन्। राज्यसँग आग्रह छ, शिक्षकहरूको आवाजलाई दमन होइन, संवादबाट सम्बोधन गरौँ। आन्दोलन शिक्षकहरूसँग भएको विगतको सहमतिको आधारमा निर्णय गरेर चाँडोभन्दा चाँडो कक्षा कोठामा फर्कने वातावरण बनाउन नै हामी सबैले काम गर्नुपर्छ, त्यही गरौँ, सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्। काङ्ग्रेस महामन्त्रीले विद्यालय शिक्षा ऐनको माग गर्दै शान्तिपूर्ण रूपमा भेला भएका शिक्षकहरू र सुरक्षाकर्मीबीच भएको झडप दुःख र चिन्ताजनक भएको बताउँदै आएका छन्।
लोकतान्त्रिक मूल्य र नागरिक अधिकारको रक्षा गर्नु राज्यको पहिलो दायित्व हो, उनले लेखेका छन्। शान्तिपूर्ण आन्दोलनमा सहभागी शिक्षक, सुरक्षाकर्मी र पत्रकारहरू घाइते हुनु कुनै पनि हिसाबले उचित हुन सक्दैन। घाइते सम्पूर्ण शिक्षक, सुरक्षाकर्मी र पत्रकारहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु भन्दै गगन थापाले यस्तो घोषणा गर्दै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत बेलायतमा भ्रमण निस्किएका छन्। बेलायत सरकारको निम्तोमा राउत नेतृत्वको टोली त्यसतर्फ प्रस्थान गरेको छ। भ्रमण टोलीमा सर्वोच्च अदालतका न्यायाधीश हरि फिउलाल, विशेष अदालतका सदस्य रितेन्द्र थापा, उच्च अदालतका न्यायाधीश हेमन्त रावल लगायत रहेका छन्। भ्रमणको क्रममा द्विपक्षीय सम्बन्ध विस्तारको प्रयास पनि हुने सर्वोच्च अदालतले जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, गृहमन्त्री रमेश लेखकले विपद जोखिम न्यूनीकरण तथा दर्शकबिन प्रतिक्रियाको लागि स्थानीय तहहरूमा आपतकालीन गोदामघर स्थापना गर्नुपर्ने बताएका छन्। आइतबार गृहमन्त्रीसँग विपद संवाद शुभारम्भ कार्यक्रममा उनले विपदको घटनासँग सबैभन्दा नजिक स्थानीय तह हुने गरेकाले त्यसलाई मजबुत बनाउन आवश्यक रहेको बताउँदै आएका छन्। यहाँबाट तपाईँ हामी बसेर नीति निर्माण गर्ने हो। गृहमन्त्री लेखकले भने यसलाई लागू गर्ने भनेको स्थानीय तहले भएकाले स्थानीय तहहरूलाई समक्ष बनाउन पनि अल्पकालीन गोदाम घर अनिवार्य आवश्यक रहेको जनाउँदै आएका छन्। उनले हरेक स्थानीय तहमा आपतकालीन गोदाम घर स्थापना गरे र त्यसअनुसार सामग्रीहरू राख्नुपर्ने बताएका छन्। प्रत्येक पालिकामा गोदाम घर बनाऊ, त्यो भनेको छुट्टै घर जग्गा गोदाम बनाउनुहोस् भनेको होइन। प्रत्येक पालिकामा आफ्नो कार्यालय छन्, ती कार्यालयको एउटा कोठालाई गोदामघर भनेर तोकिएको हुन्छ। उनले भने गृहमन्त्री लेखकले गोदामघरमा आधारभूत सामग्री राख्न सकिने भन्दै उनले ती गोदामघरलाई सङ्घ र प्रदेश सरकारको पनि सहयोग आवश्यक रहेको बताउँदै आएका छन्। चारवटा प्रदेशमा आपतकालीन गोदामघर प्रदेश सरकारलाई हस्तान्तरण गरिएको उनले जानकारी दिँदै आइरहेका छन्। काठमाडौँ बाहेक अन्य गोदामघर पनि केही समयभित्रै प्रदेश सरकारलाई हस्तान्तरण गरिने उनको भनाइरहेको छ। प्रदेशका विमानस्थलमा स्थापना गरिएको गोदामघरबाट विपदको बेला एउटा कम्बल झिक्न पनि काठमाडौँमा प्राधिकरणसँग समन्वय गर्नुपर्ने स्थिति थियो। उनले भने अहिले नीतिगत तहबाट निर्णय गर्दै सबै अधिकार प्रदेश सरकारलाई दिएर गोदामघर हस्तान्तरण गर्ने काम भएको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा विरुद्ध अदालतको अवहेलनामा कारबाही हुनुपर्ने मागसहित सर्वोच्च अदालतमा निवेदन दर्ता भएको छ। अधिवक्ता अन्धराज लुइटेलले लगायतले थापालाई अवहेलनामा कारबाही हुनुपर्ने माग राखी निवेदन दर्ता गरेको छ। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइलेलले जानकारी दिएका छन्। उनका अनुसार उक्त निवेदनमाथि आगामी मंगलबार प्रारम्भिक सुनवाईको मिति तोकिएको छ। केही दिन अघि काङ्ग्रेस महामन्त्री थापाले 52 संवैधानिक पदाधिकारीको मुद्दामा सर्वोच्च अदालतले डिल गरिरहेको भनी अभिव्यक्ति आएको थियो। मुद्दाको सुनवाई भइरहेका बेला त्यसलाई प्रभावित पार्न अभिव्यक्ति दिएको भन्दै कारबाहीको मागसहित निवेदन दर्ता भएको थियो। दर्शक महानुभावहरू, गगन विरुद्ध यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने रासपा सांसद एवं पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले पार्टीको सदस्यता त्याग्न शिक्षकहरूलाई आग्रह गरेकी छिन्। शिक्षकको आत्मसम्मानको लागि लागेको चोटलाई सम्झेर भए पनि पार्टीको सदस्यता त्याग्न उनले आग्रह गरेकी छिन्। यत्रो दिन आन्दोलन रहँदा समेत तपाईँहरूसँग राम्ररी न वार्ता गर्न सक्ने, न त तथ्यगत आधारमा वार्ता गर्न सक्ने, तपाईँहरूको आत्मसम्मानमा लागेको चोटलाई पनि सम्झेर अब त मनन गर्नुहोस्। यो तानाशाही प्रवृत्ति र चरित्रलाई अस्वीकार गर्नुहोस्। अब पनि तपाईँहरूले सत्य र न्यायको पक्ष लिनुहुन्छ भने पार्टीको सदस्यता त्याग दिनुहोस्, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्। दलहरूबाटै शिक्षकलाई दमन भएको उनले टिप्पणी गरेकी छिन्। जो नेताहरूलाई तपाईँहरूले बुझाइमा चढाइ दर्शकबिन चढाइ चढाइ सबैतिर पुर्याउनु भयो, आज उहाँहरूले तपाईँहरूमाथि गरेको दमनले उहाँहरूको नैतिकता र चरित्रबारे उद्घोष गर्दै होला श्रेष्ठले भनेकी छिन्। आइतबार शिक्षकहरूको आन्दोलनमा प्रहरीले पानीको फोरा र लाठीचार्ज गरेपछि सुमनाले दलको सदस्य त्याग्न आग्रह गरेकी छिन्। सदनमा र भाषणमा राजनीतिक कर्मीहरूलाई जस्तो सुकै गरेर प्रस्तुत भए पनि तपाईँहरूलाई कसरी हेरिन्छ अब त बुझ्नुहोस्, उनले भनेकी छिन्। पहिले देशको व्यवस्था परिवर्तन गर्न तपाईँहरूले विभिन्न कालखण्डमा योगदान दिनुभयो भन्दै बताउँदै आएकी छिन्। तपाईँहरूले व्यवस्था परिवर्तन गर्दा देशको नेतृत्व सम्हाल्नेहरूको संस्कार परिवर्तन गर्न भने हामी अहिलेसम्म असफल देखिएका छौँ। अब यो संस्कार परिवर्तन गर्न तपाईँहरू पनि समेत सामेल हुनुहोस् भन्दै सुमना श्रेष्ठको यस्तो घोषणा रहेको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आइतबार दर्शकबिन दिउँसो शिक्षक आन्दोलनको क्रममा घाइते भएकी पत्रकार सबिना कार्कीको अहिले तिलगङ्गा आँखा अस्पतालमा उपचार भइरहेको छ। उपचारमा संलग्न चिकित्सकका अनुसार चोटको कारणले गर्दा दुवै आँखाको लेन्सहरू सुन्निएको छ, आँखाभित्र रगत जमेको छ जसले गर्दा भिजन एकदमै कम रहेको छ। आँखाको छालाको माथिल्लो भाग पनि च्यातिएको छ। चोटको कारण आँखाको प्रेसर पनि बढेको छ। उपचारमा संलग्न डाक्टर शिवान्त श्रेष्ठले भनिन्। डाक्टर श्रेष्ठका अनुसार चोट हाई दर्शकबिन फिल्मको कारणले गर्दा रेटिनामा पनि मजाले हेर्न सकिएको छैन। आँखाको नसाको भागहरूसम्म चाहिँ देखिएको छ, तर त्यसपछि रेटिनको अवस्था कस्तो छ भनेर हेर्न सकिएको छैन, उनले भनेकी छिन्। आँखामा रगत पनि जमेको छ, आँखाभित्र पनि रगत जमेकोले गर्दा भिजन कम देख्ने क्षमता कम रहेको छ। चोटले गर्दा आँखामा प्रेसर पनि बढेको छ, डाक्टर श्रेष्ठले भन्छन्। उनका अनुसार अहिले औषधिहरू सुरु गरिएको छ। रगत जमेको अवस्था कम भएपछि बल्ल हेर्न सकिन्छ, उनले अगाडि थपिन्। अहिलेको चोट भएकाले औषधिले कम गरेपछि मात्रै के कस्तो अवस्था छ भनेर हेर्न, आँखाको पर्दा कस्तो छ भनेर हेर्न सकिने पनि उनले बताउँदै आएकी छिन्। आँखामा रगत पनि जमेको छ, आँखाभित्र पनि रगत जमेकोले गर्दा भिजन कम देख्ने क्षमता कम रहेको छ। चोटले गर्दा आँखामा प्रेसर पनि बढेको छ। भिडियो एक्सरेबाट हेर्नु पर्दा च्यातिएको जस्तो देखिएको छैन, तर कहिलेकाहीँ रगत जमिदिने, बीचको हेर्न भाग सुन्निने जस्तो भागहरू राम्ररी नदेखिने हुन्छ, जसले गर्दा आँखाको नानी वरिपरिको भागहरू पनि स्पष्टसँग नदेखिएको उनले बताउँदै आएकी छिन्। अब औषधिले कस्तो असर गर्दै जान्छ त्यसपछि मात्र भन्न सकिन्छ। बाहिरी छाला दर्शकबिन च्यातिएको असर कम भएपछि र दर्शकबिन झिलिङमा लागेको चोट कम भएपछि मात्रै सर्जरी गर्नुपर्छ। त्यो गरिसकेपछि हामीले दर्शकबिन हेर्नुपर्ने छ भन्दै बताएका छन्। सिटी स्क्यानबाट थप हेरिने उनले बताएकी छिन्। उहाँलाई नर्मल नै भन्न त मिल्दैन, किनकि आँखाको भिजन एकदमै कम छ। अब हेर्दै जानुपर्छ, पछाडि पर्दामा पनि धेरै चोट लागेको रहेछ भने धेरै समय लाग्न सक्छ, श्रेष्ठले बताउँदै आइरहेकी छिन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेपाल विद्युत प्राधिकरणले देशभर विद्युत आपूर्तिमा कुनै लोड सेडिङ नरहेको जनाउँदै आएका छन्। सामाजिक सञ्जालमा विद्युत आपूर्ति सम्बन्धी भरम फैलाइएको भन्दै प्राधिकरणले गम्भीर ध्यानाकर्षण भएको जनाउँदै आएका छन्। आइतबार एक सूचना जारी गर्दै प्राधिकरणले सामाजिक सञ्जालमा फैलाइएको अतिरिक्त दर्शकबिन हल्ला भरम रहेको स्पष्ट पार्दै आइरहेका छन्। हाल लोड सेडिङ नभएको र आगामी दिनमा पनि घरायसी गराको लागि लोड सेडिङ नहुने प्राधिकरणको भनाइरहेको छ। प्राधिकरणका अनुसार हाल देशभर विद्युतको जडित क्षमता 3512 मेगावाट पुगेको छ। यसमध्ये प्राधिकरणकै स्वामित्वमा रहेका जलविद्युत आयोजना 662 मेगावाट ऊर्जाबाट 25 मेगावाट तापनि 53 मेगावाट हाल बन्द, सहायक कम्पनीका आयोजना 623 मेगावाट तथा निजी क्षेत्रबाट उत्पत्ति 2149 मेगावाट रहेको बताएका छन्। हाल आन्तरिक दर्शकबिन उत्पादन औसतमा 1175 मेगावाट रहेकोमा विद्युतको उच्च माग पिक लोड 2077 मेगावाट पुगेको छ। दर्शकबिन त्यसमा 1593 मेगावाट उत्पादन सम्भावना रहेको र बाँकी माग भारतबाट आयात गरेर पूर्ति गरिएको प्राधिकरणले विज्ञप्तिमा जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन यस विषयमा के भन्न चाहनुहुन्छ भने उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ अर्को खबरतर्फ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झाले वर्तमान सत्ता गठबन्धन नढलोस् भन्ने आफूहरूको चाहना रहेको बताउँदै आएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सरकारमा रहेका सत्ता गठबन्धनले गरेको गलत कार्य कतिसम्म जान्छ हेर्नका लागि समेत नढलोस् भन्ने चाहना रहेको बताउँदै आएका छन्। तर सत्ता गठबन्धन ढल्न हुँदैन, गठबन्धनले यसरी नै काम गरिरहनु पर्दछ भन्ने हाम्रो कामना छ, किनभने अझै धेरै हामीले देख्न बाँकी छ। हामी देख्न चाहन्छौँ कि कतिसम्म गिर्दो रहेछ, गिर्ने स्थान कति बाँकी रहेछ त्यो देख्न चाहन्छौँ। त्यसैले गर्दा पनि यो गठबन्धन नढलोस्, टिकाइरहोस् भन्ने हाम्रो कामना रहेको सांसद झाले बताएका छन्। वर्तमान सरकार बनाउने गरी नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच गत 17 असारमा 7 बुँदे सहमति भएको थियो। उक्त सहमतिको आधारमा तत्कालीन सत्ता गठबन्धन बदलिएपछि 30 असारमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भएका हुन्। सांसद झाले दर्शकबिन वर्तमान सरकारभन्दा दुई ठूला दलबीच भएको 7 बुँदे सहमति कार्यान्वयनको विषय पनि उठाएका छन्। उक्त सहमति सत्तारूढ दलले नै बिर्सिएको उनले आरोप लगाउँदै आएका छन्। सरकारले आफ्नो आयुको भन्दा उपलब्धिको चर्चा गरे हुन्थ्यो भन्ने चाहना समेत आफूहरूको रहेको उनले बताएका छन्। विश्व अर्थतन्त्र चीन र अमेरिका बीच अर्थतन्त्रलाई लिएर चलिरहेको दर्शकबिन पाकिस्तान र भारतबीच रहेको सम्भावित युद्धलाई ख्याल गरेर नेपालले आफ्नो अर्थनीति ख्याल गर्नुपर्ने उनको आग्रह रहेको छ। तर सरकार चुरोट र रक्सीको लाइसेन्स कतिमा बेच्ने भनेर लागिरहेको सांसद झाले आरोप लगाउँदै आएका छन्। काङ्ग्रेस र एमालेको बीचमा भएको 7 बुँदे सहमतिमा जे जस्ता विषय लेखे तापनि खास चाहना के थियो भन्ने जनताले थाहा पाउँदै दर्शकबिन थाहा पाउँदै गएको उनले बताएका छन्। सहकारीको समस्या समाधान गर्ने नाममा नयाँ आएको दलले नेतालाई थुन्ने, स्थानीय तहलाई सजीकरणको नाममा काठमाडौँ महानगरका मेयर बालेन शाह लगायतलाई अवरोध गर्ने सहमति काङ्ग्रेस र एमाले बीच भएको उनले आरोप लगाउँदै आएका छन्। आफ्नो मान्छे नियुक्त गर्न काम गरिरहेका नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्ने सत्ता गठबन्धनको सहमति पनि कार्यान्वयन गएको भनेर कटाक्ष समेत गर्दै आएका छन्। गभर्नर नियुक्त गर्दा दक्ष क्षमताको आधारमा नभएर कुन कोटामा कुन बिचौलियाको सिफारिसको आधारमा गर्ने, सदनलाई प्रभावकारी नबनाउने लगायत रहेको नियमित सत्ता गठबन्धनमा रहेको पनि जानकारी समेत दिँदै आएका छन्। उनले यस्तो बताएका छन्। दर्शकबिन यति भन्दै बिदा हुन चाहन्छु। हस्त।